नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म हिक्मत नेपाली। दर्शक महानुभावहरू, आज हामी अछामको ढकारी गाउँपालिका वडा नम्बर 8 मा आइपुगेका छौँ। उसो त यो ढकारी गाउँपालिका र कमलबजार नगरपालिकाको सङ्गम स्थलको रूपमा पनि छ। यो देवकोटमा छौँ हामी। देवकोटा बन्धुहरूको उद्गम स्थलको रूपमा यस ठाउँलाई लिइन्छ र आज महाकवि लक्ष्मीप्रसाद देवकोटाको स्मृतिको अवसरमा देउडा उत्सव 2082 आयोजना गरिएको छ। देवकोटा बन्धु समाजले आयोजना गरेको यस कार्यक्रममा हामी रिपोर्टिङका लागि आइपुगेका छौँ। यहाँ आज तपाईँलाई जानकारी गराउँ, देउडा उत्सव भन्ने बित्तिकै यहाँ हाम्रो मूल साहित्यभित्रको एउटा देउडा साहित्य छ। देउडामा जसरी गायनमा भन्दा अझ यो लाइभ देउडामा कलाकारहरू सवाल जवाफ ओहोरदोहोरो प्रस्तुत गर्नुहुन्छ, त्यो अझ निकै नै रमाइलो घम्साघम्सी हुने गर्दछ। र आज यहाँ पनि कलाकारहरू आउनुहुनेछ। हामीलाई जानकारी आएसम्म यहाँ दीपक रिमाल आउँदै हुनुहुन्छ। त्यसै गरेर अन्य कलाकारहरू जसो तुलसी विकको पनि कुरा भइरहेछ, अन्य अन्य कलाकारहरू पनि आउनुहुनेछ। उहाँहरू आएपछि उहाँहरूको देउडा खेलहरू त हामी प्रत्यक्ष रूपमा खिचेर राख्ने नै छौँ। त्योभन्दा अगाडि यो कार्यक्रमको मुख्य उद्देश्य के हो र यस सम्बन्धी रहेर म यससँग जानकार रहेका व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। अब कार्यक्रम म कुराकानी गर्दै गर्दा एकैछिनमा स्टार्ट हुनेछ। यहाँ ब्यानरहरू पछाडिपट्टि देख्न सक्नुहुन्छ। देवकोटाको एउटै सार कला साहित्य र उपहार, महाकवि देवकोटा स्मृति देउडा उत्सव 2082 उद्घाटन समारोह भनेर यहाँ राखिएको छ। 2082 साल कार्तिक 3 गते आजको दिन देवकोट अछाममा हुँदै गर्दा आयोजक देवकोटा बन्धु समाज रहेको छ। यति जानकारी यो ब्यानरबाट पनि जानकारी पाउन सकिन्छ। यहाँ विभिन्न प्रायोजकहरू पनि छन्, आयोजकहरू पनि छन्, उहाँहरूको बारेमा पनि जानकारी गरौँला। त्योभन्दा म अगाडि थोरै कुराकानी गर्न चाहन्छु। सर, यहाँलाई स्वागत गर्न चाहन्छु। मैले पृष्ठभूमिमा केही कुराहरू राखेँ, अब यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
परिचय जोडौँ हजुरको।
म नवराज देवकोटा, देवकोटा बन्धु समाज अछामको अध्यक्ष।
देवकोटा बन्धु समाजको अध्यक्ष नवराज सरसँग कुराकानी गर्न पाउँदा आजको कार्यक्रमसँग अझ तादिमत्ता अझ चाहिँ भन्दाखेरि समय सुहाउँदो पनि छ। देवकोटा बन्धु समाजले नै आयोजना गरेको यस कार्यक्रममा तपाईँसँग कुराकानी गर्न पाउँदा अझ बढी जानकारी हाम्रा दर्शकहरूले पनि पाउनुहुनेछ। यो कार्यक्रमको मुख्य उद्देश्य के हो?
धन्यवाद हिक्मतजी। विशेष गरेर यो उद्देश्य भनेको यो देवकोट भन्ने ठाउँ चाहिँ जुन चाहिँ छ, जहाँ हामीले उपस्थित चाहिँ छौँ, यो देवकोटा बन्धुहरूको उद्गम स्थल हो। विशेष गरेर देशभरिका सबै देवकोटाहरू यसै ठाउँबाट अन्यत्र गएर बसे तापनि हाम्रो सबैको उद्गम स्थल यहाँ भएको हुनाले यो ठाउँमा देवकोटा बन्धु समाज भनेर चाहिँ हामीले एउटा नेपाल गठन गरेका चाहिँ छौँ। त्यसको चाहिँ त्यस्तै जिल्ला शाखा पनि बनाएका चाहिँ छौँ। अछाममा जिल्ला शाखा चाहिँ छ। र अब देवकोटा बन्धु समाज नेपालले विभिन्न कार्यक्रम गरेर स्वर्गीय लक्ष्मीप्रसाद देवकोटाको सम्झनामा उहाँको स्मृति दिवसको रूपमा लिएर विभिन्न खालका कार्यक्रमहरू गर्ने गरेका चाहिँ छौँ। जुन यसभन्दा पहिले पनि हामीले यही देवकोट भन्ने ठाउँमा जहाँ अहिले हामी उपस्थित चाहिँ छौँ, यही ठाउँमा हामीले देवकोटा बन्धुहरूको पहिचानको लागि र देवकोट अछामको देवकोट भन्ने ठाउँ देवकोटाको उद्गम स्थल हो भन्ने खालको पनि यसलाई पहिचान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यही ठाउँमा एउटा महायज्ञको स्थापना गरेका चाहिँ थियौँ।
हजुर हजुर,
एउटा महायज्ञ लगायौँ र त्यसपछि हामीले देशभरिका देवकोटा बन्धुहरूलाई यो ठाउँमा निम्त्यायौँ र यसको चाहिँ एउटा पहिचानको सुरुवात गऱ्यौँ। र त्यसपछि गत साल पनि हामीले यहाँ एउटा देवकोटा आजकै दिनमा लक्ष्मीप्रसाद देवकोटाको सम्झनामा हामीले एउटा साहित्यिक कार्यक्रमको आयोजना गरेका थियौँ र त्यस कार्यक्रममा विभिन्न साहित्यिक व्यक्तित्वहरू यहाँ उपस्थित रहेर उहाँहरूले आफ्नो तरिकाले आफ्ना चाहिँ खालका साहित्य प्रस्तुत गरेर जानुभएको चाहिँ थियो।
हो, हजुर
र यस वर्ष हामीले यसलाई अब अलिक फरक तरिकाले र गरौँ भन्ने सोचका साथ अहिले देउडा स्मृति भनेर राखेका चाहिँ छौँ। देवकोटा महाकवि देवकोटा स्मृति देउडा उत्सव भनेर यो कार्यक्रमको नामाकरण गरिएको चाहिँ छ। र आज हामी विशेष गरेर अन्यता भन्दा पनि यहाँका
हजुर,
उपस्थित जनसमुदायहरूलाई मनोरञ्जन पनि दिन सक्ने खालको र साहित्यिक कार्यक्रमहरू अथवा चाहिँ यो देउडा प्रतियोगिता होइन, देउडा खेल उत्सवको रूपमा हामी लिइरहेका चाहिँ छौँ।
उत्सवको रूपमा खेलहरू प्रस्तुत हुने।
यहाँ विभिन्न व्यक्तित्वहरूबाट कैलालीबाट पनि एकजना देउडा प्रेमी चाहिँ बोलाएका चाहिँ छौँ। त्यसैबाट दैलेखबाट पनि आउँदै हुनुहुन्छ र अछामका पनि केही देउडा प्रेमीहरू पुरुष अथवा महिला दुइटै पक्ष आएर अनि यहाँका जनसमुदायले एउटा महोत्सवको रूपमा लिने चाहिँ छन् र यो ठाउँको पहिचान हुनेछ भन्ने हामीले विश्वासका साथ यो कार्यक्रमको आयोजना गरेका छौँ।
तपाईँलाई यो जानकारीलाई लागि धन्यवाद छ। विशेष त हामी गत वर्ष पनि आएका थियौँ यस कार्यक्रममा रिपोर्टिङ गर्न। गत वर्ष साहित्य उत्सव थियो र यो साहित्यभित्रको एउटा हाँगाको रूपमा लिन्छु म त देउडा पनि एउटा महत्त्वपूर्ण साहित्य हो, किनभने यसमा त अझ बढी नै जस्तो लक्ष्मीप्रसाद देवकोटाका छन्दबद्ध कविताहरू जस्तै देउडामा पनि एउटा साहित्य एकदमै भाव प्रस्तुत हुने गर्दछ र यसको संरक्षण प्रवर्धनका लागि जस्तो देवकोटा बन्धु समाजले एउटा महत्त्वपूर्ण यो कार्यक्रम प्रत्येक वर्ष आयोजना गर्दै गर्दा अब लक्ष्मी प्रसाद देवकोटाको स्मृतिको अवसरमा उसो त उहाँ उसरी लक्ष्मी पूजाको दिन जन्मिनु भएको र त्यस्तै तिथिमा उहाँ चाहिँ निधन हुनुभएको यो सम्झना एकातिर छ र देवकोटा बन्धु समाजको उद्गम स्थलको रूपमा यो देवकोटलाई लिने गरिन्छ र यहाँ विभिन्न कार्यक्रमहरू गर्दै गर्दा अब आजको देउडा यहाँलाई जानकारी गराए अनुसार देउडा उत्सवमा धेरै कलाकारहरू यहाँ आम नागरिकहरू आएर रमाउने पनि छन्। यसरी सम्झिँदै गर्दा वास्तवमा अब थोरै चाहिँ देवकोटा जो महाकवि सबैको नाममा मनमा झुन्डिएका व्यक्तित्व हुनुहुन्छ, उहाँका विषयमा पनि यहाँनिर यो देवकोटा समाजले विभिन्न खोज अनुसन्धान गरिरहेको छ र यो ठाउँलाई चिनाउने काम गरिरहेको छ। आगामी दिनमा यो समाजले कसरी अगाडि बढ्ला, के के गतिविधि गरिरहेको छ, यस विषयमा जानकारी गराइदिनु न, तपाईँ अध्यक्ष पनि भएका कारणले।
धन्यवाद। यसको लागि विशेष त मैले अघि पनि कुरा गरिसकेँ। अब हामी भर्खर भर्खरै नै यसको सोधखोजमा लागि परिरहेका चाहिँ छौँ। सबै कुराहरू हामीले अहिले यो सङ्कलन गर्न सकिरहेको स्थिति पनि चाहिँ छैन। र अब विशेष गरेर महाकवि लक्ष्मीप्रसाद देवकोटाको विषयमा त मैले बोलिराख्नु पर्दैन, सबै जानकार छ भन्ने मलाई लाग्छ।
हो।
जुन उहाँले दिनुभएको एउटा चाहिँ सन्देश होइन, एउटा चाहिँ देवकोटाहरूलाई देशलाई चिनाउन पनि उहाँ चाहिँ नेपाललाई पनि एउटा चिनाउन सफल र त्यसपछि देवकोटाहरूलाई पनि चिनाउन एउटा सफल व्यक्तित्व हुनुहुन्छ। उहाँ जस्तो मान्छेलाई उहाँको सम्झनामा हामीले यो कार्यक्रम गरिराख्नुपर्छ भन्ने खालले हामीले अहिले यो सुरुवात गरिरहेका चाहिँ छौँ। र हामी यही क्रममा देवकोटा बन्धुहरूको इतिहासलाई पनि खोतल्दै चाहिँ छौँ र त्यसको चाहिँ हामी अहिले यहाँ जस्तो हामीले सुन्नमा आएकोमा कुरा चाहिँ हो, देवकोटा लक्ष्मीप्रसाद देवकोटा पनि यही ठाउँमा आएर उहाँको चाहिँ आफ्नो उमेरमा एकचोटि चाहिँ नि यही ठाउँमा आएर उहाँले पनि यो ठाउँमा आएर यहाँको अध्ययन गरेर जानुभएको थियो भन्ने कुरा सुन्नमा पाइरहेको चाहिँ छ। र अहिले विशेष गरेर देवकोटाहरू देशभरिका देवकोटाहरूले यसको सोधखोज गर्ने कामहरू गरिरहेका चाहिँ छौँ। अब हाम्रो एउटा अर्को उद्देश्य पनि के हो त भन्दा उहाँले दिएको जुन एउटा खालको चाहिँ उहाँले जुन खालको हामीलाई प्रेरणा दिनुभएको चाहिँ छ होइन, उहाँ एउटा चाहिँ कविको रूपमा स्थापित भएर आफ्नो पहिचान गराउनु भएको चाहिँ छ। र विभिन्न व्यक्तित्वहरू अहिले यो विभिन्न के भन्छ यो तपाईँका विधाहरूमध्ये उहाँको चाहिँ एउटा कविता होइन, उहाँले चाहिँ अब त्यो विधामा चाहिँ उहाँले चाहिँ यो नेपाललाई चिनाउन सफल भन्नुभएको छ, देवकोटालाई मात्रै होइन, नेपाललाई नै यो चाहिँ त्यो विधामा चाहिँ उहाँ चाहिँ सफल हुनुभएको चाहिँ छ।
हजुर हो, पक्कै पनि हो। जसरी उहाँको मुनामदन एकदमै चर्चित छ, लगायत थुप्रै उहाँका सिर्जनाहरू त हामीले विद्यालय तहदेखि नै पढ्यौँ होइन। मुनामदनमा समेटिएका यी दुई श्लोकहरू त सबैको मन मन जन्म जन्ममा झुन्डेका छन्। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, छेत्रीको छोरा यो पाउस हुन्छ, घेरले छुँदैन, होस् अथवा हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएकै बेस आनन्द मनले। यस्तै यस्तै श्लोकहरू सुन्दै हुर्किँदै हामी आइपुग्दा आज कसरी सम्झिने त यो समयमा उहाँलाई, उहाँको साहित्य क्षेत्रमा पुर्याएको योगदानलाई?
उहाँले त्यही अवस्थामा पनि साहित्यमा होइन जुन खालको जुन तपाईँले अहिले दुईटा श्लोकहरू चाहिँ वाचन गर्नुभयो होइन, यसबाट पनि के सन्देश दिन्छ भन्ने कुरालाई एउटा मनन गर्नु जरुरी चाहिँ छ होइन। जसै उहाँले भन्नुभएको छ मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। त्यसैले आफ्नो कर्मले त्यो समयमा होइन त्यो हामीलाई सही दिशातिर उहाँले चाहिँ दोहोऱ्याउनु भएको चाहिँ छ होइन।
त्यो बेला त्यो समयमै अहिले पनि छुवाछुत लगायतका घटनाहरू छन्
अहिले जो जहिले अहिले आइरहेको चाहिँ छ होइन, यो छुवाछुत एउटा के भन्छ यो अहिले गर्न नपाइने अथवा यो कानुनी रूपमा पनि यसलाई चाहिँ
कलङ्कको रूपमा छ, कानुनी रूपमा, तर उहाँले पहिल्यै साहित्यमा
के अरे कानुनी रूपमा पनि यो छुवाछुतको अवधारणा राख्न पाइँदैन, छुवाछुत गर्न पाइन्न भन्ने खालको चाहिँ अहिले प्रावधान आइरहेको चाहिँ छ होइन। र त्यो उहाँले त्यतिखेर नै यो भन्नुभएको चाहिँ थियो होइन। त्यसैले त्यो सन्देशले त्यो साहित्य त्यो धेरै साहित्य चाहिँ धेरै अगाडि नै हुन्छ होइन।
साहित्य त धेरै अगाडि हुने रहेछ
अब त्यस्तै कुराहरू होइन, हातको मैला सुनको थैला के गर्नु धनले होइन, त्यसले त पनि के उद्देश्य के दिन्छ त भन्दा, के सन्देश दिन्छ त भन्दा होइन, हामीसँग धन सम्पत्ति नै सबैभन्दा ठुलो कुरा चाहिँ होइन होइन।
समाजको यो। हजुर
हामीले हाम्रो आफ्नो अस्तित्व अथवा चाहिँ आफ्नो व्यवहार अनि आफूले सही दिशा अरूलाई चाहिँ निर्देशन गर्न सक्नुपर्छ र सही बाटोतिर दोहोऱ्याउनुपर्छ भन्ने खालको सन्देश यसले पनि दिइरहेको छ। त्यसैले उहाँलाई हामी त्यही सम्झनामा, उहाँलाई त्यो स्मृति, त्यो उहाँकै सम्झनामा नै यस्ता कार्यक्रमहरू गरिरहने।
यस्ता कार्यक्रमहरू
अब हामीले जस्तो भनौँ न यो चाहिँ जुन हाम्रो बस्ती चाहिँ छ, यहाँ अलि घना बस्ती चाहिँ छैन, अलि पातलो बस्ती भएको ठाउँ चाहिँ छ, तर पनि हामीले के आयोजना वर्षै वर्ष एउटा जमर्को गरिरहेका चाहिँ छौँ कि यसलाई कसरी चाहिँ उद्गार गर्दै जाने अथवा चाहिँ यो कसरी चाहिँ यहाँका मान्छेहरूलाई यो सन्देश दिनको लागि। अब जस्तो आज कलाकारहरू आउनु होला, विभिन्न खालका गीतहरू होला, त्यो गीतबाट पनि हामीले कुनै सन्देश, त्यो शिक्षा लिने हो कि त्यो शिक्षा दिनको लागि र उहाँको स्मरणमा चाहिँ त्यो शिक्षा दिउन् र कवि लक्ष्मीप्रसाद देवकोटा जस्ता अबका हाम्रा बालबालिकाहरू जन्मिउन्। त्यसरी चाहिँ नि उहाँले चाहिँ जसरी राष्ट्रको पहिचान गराउनु भयो, जसरी आफ्नो व्यक्तित्व पहिचान गराउनु भयो, जसरी एउटा समाजलाई पहिचान गराउनु भयो, जसरी आफ्नो चाहिँ यो देवकोटाको आफ्नो इतिहास राख्न सफल हुनुभयो, त्यो कुराहरूमा हामी सबै लाग्न सफल रहौँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम हामीले आयोजना गर्दै आइरहेका चाहिँ छौँ। र मलाई आशा चाहिँ छ यहाँका दाजुभाइ, यहाँका तपाईँहरू जस्तो चाहिँ पत्रकार, तपाईँ यहाँका विभिन्न खालका क्षेत्रमा लाग्ने राजनीतिज्ञहरू, यहाँका शिक्षाप्रेमीहरू, यहाँका बुद्धिजीवीहरूले यो कार्यक्रमलाई स्वीकार हुनेछ र यहाँ चाहिँ त्यस्ता खालका कार्यक्रमहरूमा उहाँहरूको सबैको उपस्थित रहनेछ र यो सन्देश देशभरि फैलाउनलाई र यो ठाउँको
हजुर प्रचार प्रसार गर्नको लागि
उजागर गर्नको लागि, प्रचार प्रसारको लागि पनि सबैको सहयोग रहनेछ भन्ने मैले आशा गरेको छु।
पक्कै पनि हाम्रो समर्थन रहेन नै हामी यहाँ पुगेका छौँ।
हवस्,
देश विदेशमा यहाँको सन्देश पुग्नेछ। तपाईँलाई धन्यवाद छ यो समय समाजको लागि।
र विशेष गरेर अझ तपाईँलाई अझ हार्दिक धन्यवाद दिन चाहन्छु म, जुन तपाईँले एउटा यो कार्यक्रमलाई महत्त्व दिएर तपाईँ चाहिँ यो टाढाबाट यहाँ आएर यो कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि जुन तपाईँले सहयोग गरिरहनु भएको लागि विशेष तपाईँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
हवस्, धन्यवाद।
हस् दर्शक महानुभावहरू, मैले यति बेला यो ढकारीमा आयोजना भइराखेको महाकवि देवकोटा स्मृति देउडा उत्सव 2082 को सन्दर्भमा देवकोटा बन्धु समाजका अध्यक्षसँग छोटो कुराकानी गरेँ। हामी दिनभरि यहाँको रिपोर्टिङहरू राख्नेछौँ। देवकोटा बन्धु समाज अछामका अध्यक्षज्यूसँग कुराकानी गरेको थिएँ। अब हामी निरन्तर विभिन्न व्यक्तित्वसँग एकैछिनपछि कुराकानी गर्नेछौँ, यहाँको देउडाछौँ। हेर्दै रहनुहोला, भिडियोलाई सेयर गरिदिनु होला। देश विदेशमा यो देवकोटाहरूको उद्गम स्थल देवकोट पावन भूमिलाई चाहिँ चिनाउन, प्रचार प्रसार गर्नका लागि सहयोग गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। म अहिलेलाई चाहिँ बिदा हुन्छु। नमस्कार।